यस सन्दर्भमा विगत 12 दिनदेखि अनसन बसेका हाम्रा नर्सहरू, यसमा डिकी शेर्पाको कुरा आइसक्यो। उहाँलाई, डिकी शेर्पालाई 2 दिन अगाडि हामी त्यहाँको सहायक सिडिओज्यूको अध्यक्षतामा एउटा कमिटी बनेर, वार्ता कमिटी बनेर उहाँसँग वार्ता गरेर उहाँका साथीहरू 3 जना साथीसहित भएर 10 बुँदे सहमति भएर वार्ता तोडेर हामीले नै त्यहाँनिर उहाँलाई उहाँको वार्ता गरेर उहाँलाई अनसन तोडेर उहाँले जुस खानुभएको हिजो होइन, अस्ति राति साँझ हो डिकी शेर्पाको हकमा। त्यसपछि अर्को के छ भने नर्सिङमा धेरै समस्याहरू छ। धेरै समस्याहरू विगतमा लामो समयदेखि हामीले सरकारमा समस्याहरूको बारेमा सरकारलाई अवगत गराएको, पेस गरेको, आन्दोलन पनि गरेको र अहिले हाम्रो अर्को बहिनी, हाम्रो अर्को नर्स जिता बराल यसमा फेरि अनसन बसिराख्नु भएको छ। यो उहाँले उठाएका मागहरू जायज मागहरू छन् र यो मागहरूको बारेमा बारम्बार हामीले मन्त्रालयमा पेस गरेको छौँ। जस्तै भोलिन्टियरको कुरा गर्दाखेरि प्राइभेटले त भोलिन्टियर राखेको, सरकारले भोलिन्टियर राखेको छ। तपाईँहरूले अहिले जानुभयो भने पोखरामा क्षेत्रीय अस्पताल, गण्डकी क्षेत्रीय अस्पतालले 60 जना नर्स आज पनि भोलिन्टियर राखेको छ। यसको लागि हामी लडेको छौँ। त्यहाँ अझै त्यो निकालेको छैन भन्दाखेरि सरकारमा 35-40 हजार नर्स चाहिन्छ। यसमा सरकारले अहिले 7,000 अनमी, 1,200 स्टाफ नर्समा काम चलाएको छ। त्यसले गर्दाखेरि के भएको छ, नर्स पेसेन्ट रेसियो हुन्छ, यतिजना बिरामीलाई यतिजना नर्सले हेर्नुपर्छ भन्ने हुन्छ। जबकि जेनरल वार्डमा 8 जना बिरामी एउटा नर्स हुन्छ, त्यहाँ त हामी कहाँ नेपालमा 50 जना बिरामी एउटा नर्सले हेर्नुपर्ने हुन्छ। अनि बिरामीले कसरी स्तरीय सेवा पाउन सक्छ? हामी चिन्तित त के छ भने हामीलाई त काम बढी भयो, के छ भने हामीले बिरामीलाई स्तरीय सेवा दिन सकेनौँ, त्यसमा हामी चिन्तित छौँ। ग्राहकले जुन बिरामीले आउँदाखेरि उहाँले स्तरीय सेवा पाउनु उहाँको अधिकार हो, त्यो दिन सकेको छैन। आइसियुमा एउटा नर्स एउटा बिरामी हुनुपर्छ, आइसियुमा 8 जना बिरामी एउटा नर्स हुन्छ। आइसियुमा बस्ने बिरामी भनेको आफूले के पनि सेल्फ केयर गर्न नसक्ने खालको हुन्छ, पुरा सबै सेवा दिनुपर्ने हुन्छ। भन्दाखेरि 8 जना बिरामीले एउटा नर्सले कसरी सेवा दिन सक्छ? र सुत्केरी गर्न गएको महिलामा एउटा सुत्केरी गर्ने महिलाको टेबलमा 2 जना नर्स हुनुपर्छ। यहाँ त 2 जना टेबल छ, एउटा नर्स छ, अनि बच्चा र आमालाई कसरी सेवा दिन सक्छ? यो हाम्रो अहिलेको नर्सिङको समस्या। र नर्सलाई अब नर्सहरू उत्पादन गर्न नरोक्ने, धमाधम कलेज खोल्न दिने, अनि नर्सलाई चाहिँ लोकसेवा पनि नखुलाउने, त्यसपछि नर्सलाई भोलिन्टियर राख्ने, 5,000मा काम गराउने, यो चाहिँ एकदमै हाम्रो समस्या छ अहिले नर्सिङमा। र अर्को चाहिँ अब जागिरमा केही गरेर आवाज उठायो भने उसलाई जागिरबाट निष्कासन गर्ने। सरकारले के गर्यो भने सन् 2017मा चाइना सरकारबाट एउटा सम्झौता भयो। त्यसमा चाहिँ प्रत्येक वर्ष 5 वर्षको लागि 25 जना नर्सहरू एमएससी नर्सिङ पढ्न जाने भनेर एउटा सम्झौता भयो। त्यो सम्झौतालाई त्यही वर्ष पनि सरकारले, स्वास्थ्य मन्त्रालयले यसलाई निकाल्न ढिलो गर्यो र नर्सिङ सङ्घ एकदम लडेर त्यसलाई चाहिँ हामीले निकाल्न सक्यौँ र 32 जना नर्सहरूलाई पढ्न पठाउन सक्यौँ 17मा। 18 सालमा, सन् 18मा त के गरेछन् स्वास्थ्य मन्त्रालयले भने प्रत्येक वर्ष नर्सहरू 25 जना पढ्न गयो भने त कसरी नर्सिङ सेवा हुनसक्छ भनेर यो छात्रवृत्तिबाट वञ्चित गरिदियो। परराष्ट्रमा पत्र लेखेर यसमा कोही पनि पढ्न जान पाएनन्। अनि त्यसले गर्दाखेरि हामीले के भन्यो भने ठिक छ, सरकारी पठाउँदैन प्राइभेट पठाइदेऊ न, प्राइभेटमा काम गर्ने नर्स पठाइदियो, त्यो पनि पठाइदिएन भन्दाखेरि स्वास्थ्य मन्त्रालयले सरकारमा बस्ने सरकारले चाहिँ हामीलाई अन्याय गरेकै हो। र अहिले पनि नर्सहरू स्पेसलाइज विषय पढेको नर्सहरू एउटा विषय पढेकोलाई अर्को ठाउँमा पठाएको छ र पढ्न पनि पठाउँदैन, ट्रेनिङमा पठाउँदैन। यो समस्या चाहिँ छ र हाम्रो जिता बरालले उठाउनु भएको यी समस्याहरू हो। यी समस्यालाई हामीले जुन चाहिँ बारम्बार सरकारमा घचघचाउनलाई यो समस्याहरू पेस गरेको छौँ, यो समस्या जिता बरालले फेरि उठाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु मैले। र यो समस्याहरू को सम्बोधन हुनैपर्छ, सरकारले सम्बोधन गर्नैपर्छ। जस्तो कार्यस्थलमा काम गर्ने ठाउँमा सुरक्षा छैन। मेचीको अहिले समायोजनको कुरा गर्दाखेरि समायोजनमा मुगुको नर्सलाई भोजपुर पठाइएको छ। मुगुमा पश्चिमाञ्चलमा कहीँ पनि ठाउँ छैन त्यो नर्सलाई, अनमीलाई। अनि अर्को चाहिँ के छ भने नर्सलाई एउटै विषय पढेको, एउटै तह पढेकोलाई एउटामा 8औं तहमा लोकसेवा दिन दिइन्छ, एउटालाई अरूलाई 7औंमा।
अनि अनमी धमाधम अनमी कलेजहरू खोल्न दिइन्छ। एमएससी नर्सिङ गरेकोले अनमीको लोकसेवा दिएपछि अनि एमएससी नर्सिङको पदै खुल्दैन, बिएससी नर्सिङको पदै खुल्दैन भन्दाखेरि अहिले मिडवाइफ तयारी गर्दैछ, मिडवाइफलाई भोलि बिहान त्यस्तै गर्छ भन्ने हामीलाई चिन्ताको विषय भइसक्यो। त्यसले गर्दाखेरि नेपाल सरकारमा नर्सलाई चाहिँ अन्याय गरेकै छ, यो चाहिँ एकदमै सत्य कुरा हो। यसलाई सम्बोधन हुनैपर्छ। यसको लागि यदि यो सम्बोधन भएन, जुन हामीले मन्त्रालयमा पेश गरेको मागहरूमा सम्बोधन भएन भने हामी चाहिँ लड्नै पर्छ है। यसको लागि हामी चुप लागेर बस्दैनौँ र सबैले साथ दिनुपर्छ यसलाई भन्दै अरू मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। म प्रोफेसर तारा पोखरेल, म नर्सिङ सङ्घको अध्यक्ष।
र अहिलेको जुन कन्डिसन छ होइन, जुन अब हाम्रो साथी चाहिँ डिके शेर्पा चाहिँ अनसनमा हुनुहुन्छ होइन, अनसन तोडिसकेको भन्ने न्युजमा जुन आइसकेको छ त्यो कुराको बारेमा चाहिँ यसमा एक्चुअल सिनेरियो के हो त्यसको बारेमा चाहिँ अब मैले थाहा पाएसम्म मैले जुन अब कन्टिन्यू यसमा रहिरहेको छु नि त, देखेको अनुसारले चाहिँ मैले जस्ट फर्स्टमा चाहिँ सिनेरियो के हो, के भएको त्यो कुरा चाहिँ क्लियर गर्न चाहन्छु। यहाँ सबैलाई थाहा नै छ, हामी सबैजना साथीहरू मिलेर अब अनसनको लागि चाहिँ हामी फर्स्ट माग डिफ्रेन्ट मागहरू राखेर चाहिँ अगाडि बढेका थियौँ। पछि बिचमा लोकसेवाहरू यताहरू आयो होइन। त्यसपछि चाहिँ अब हामीले चाहिँ हाम्रो मेन एम भनेको नै के छ भने चाहिँ हामीलाई जुन 96 कोटाहरू निस्क्यो नि त खुल्लाको लागि, त्यसमा चाहिँ त्यो 96 कोटाहरू नयाँ आयो भने चाहिँ त्यसले चाहिँ गर्दा चाहिँ हाम्रो अब जुन पुरानो स्टाफ पहिलादेखि काम गरेर आएको स्टाफहरूलाई चाहिँ विस्थापन गर्न सक्ने पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ अब हामीलाई अन्याय हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ स्टार्टिङदेखि लडिआएको कुरा हो। र त्यो कुरामा चाहिँ हामीले स्टार्टिङदेखि नै गर्दै आयौँ होइन। अनि डिफ्रेन्ट कुराहरूले गर्दा अनि हामीले डिफ्रेन्ट अब जस्तो नामको म्यामहरूसँग भयो, हाम्रो हस्पिटल भयो, स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै कुरामा चाहिँ हामीले गर्दा गर्दै अनि लास्टमा आएर चाहिँ हामी जस्ट लास्ट टाइम चाहिँ हाम्रो सहमति भइसकेको थियो शुक्रबार, अनि सहमत चाहिँ भइसकेको थियो। सहमतिमा सबैजना हामीले जस्ट हामीले सबै कोर्डिनेट गरेर सबैलाई ओके भइसकेको कुरा थियो। अनि यहाँहरूलाई पनि थाहा छ त्यो टाइममा पनि हामीले अब दिदीलाई स्वयं अब सिग्नेचर अब सरी दिदीलाई नै हामीले त्यही उहाँलाई त्यो अनसन बसेको टाइममा नै अब हामीले त्यही उहाँलाई चाहिँ गएर चाहिँ यो कुराहरू चाहिँ यस्तो भएको छ भनेर उहाँको सहमति लिएर नै हामीले त्यो प्रुभ भइसकेको कुरा हो। यहाँहरूले देख्न पनि सक्नुहुन्छ, त्यो मिडियामा पनि राम्रोसँग आइसकेको छ। त्यतिखेर हामी सबैबाट ओके भइसकेपछि मेन कुरा के भयो भने चाहिँ त्यो टाइममा अब हामी त्यहाँ सके पछाडि चाहिँ हामी जिल्ला म्यामकोमा जाने कुरा भयो होइन। जिल्ला म्यामकोमा गयौँ, जिल्ला म्यामकोमा गएर अलमोस्ट 3 to 4 hours होला हामी त्यहाँदेखि यहाँ आउनसम्म चाहिँ सिनेरियो टोटल्ली चेन्ज भइसकेको थियो कि सिनेरियो टोटल चेन्ज भइसकेको थियो। अनि त्यस टाइममा आएर चाहिँ दिदीले चाहिँ पहिला स्टार्टिङमा चाहिँ सहमत छु भनेर राम्ररी भन्नुभयो, तर नेक्स्ट टाइममा आएर चाहिँ अब म चाहिँ यसमा हुँदैन, यो मेरो लागि यो मैले माग गरेको यो हुँदै होइन भनेर सिनेरियो चेन्ज गरिदिनु भयो कि। सिनेरियो चेन्ज भए पछाडि चाहिँ हो अब उहाँको अब हामीले थाहा भएकै कुरा हो, 11-11 दिनसम्म त्यसरी कन्डिसनमा अब भनौँ न उहाँले अब सबैको लागि भनेको थियो त्यो सम्म गर्नुभयो होइन, तर त्यो ड्युरेसनमा कस्तो भयो के भयो त्यो हामीलाई थाहा भएन, तर सबै कुरा चेन्ज भनेर उहाँले उ गर्न थाल्नुभयो कि। त्यसपछि भोलि बिहान आएर चाहिँ सबै कुराहरू चेन्ज भयो, जस्तो अब लाइभ हाल्ने भिडियो लाइभ हाल्नेदेखि लिएर यस्तो यस्तो भनेर सबै कुराहरू आयो। त्यसपछि अब मेन भनेको हाम्रो चाहिँ मेन प्रब्लम के भयो भने चाहिँ हामीले सबैको लागि सहमति गर्नुपर्छ, लोकसेवा भन्दा पनि स्टार्टिङ भनेको मान्छेको लाइफ हो नि त, त्यो कुरा हो। त्यस भएर चाहिँ हामीले सबैसँग कुराहरू गर्दा कुराहरू गरिसकेपछि नै सहमति भएको कुरा चाहिँ पछि चेन्ज हुँदाखेरि चाहिँ हाम्रो उहाँको जस्तो दिकेटीको प्यारेन्ट्सबाट पनि कसरी सहमति गर्ने त्यो कुरामा चाहिँ हाम्रो चाहिँ कुरा भयो। र त्यस टाइममा चाहिँ जुन आङदेखि शेर्पा सर चाहिँ आउनुभएको थियो उहाँलाई चाहिँ होइन त्यो टाइममा चाहिँ भोलिपल्ट जुन अनसन तोडेको भोलिपल्ट चाहिँ आङदेखि शेर्पाको सर आउनुभएको थियो। उहाँको सरसँग चाहिँ उहाँ सरसँगको चाहिँ अध्यक्षतामा चाहिँ अब हामीले चाहिँ सबैजना मिलेर एकचोटि यसबारेमा डिस्कस गरौँ भनेर चाहिँ अब आङदेखि शेर्पा सर एकजना हुनुभयो, त्यसपछि गएर डक्टर पुकार हुनुहुन्थ्यो, त्यसपछि डिकेटी, अनि त्यसपछि गएर हाम्रो जुन वार्ता टोलीमा उपस्थित हुनुभएको थियो नि चर्जना दिदी एकजना चर्जना भयो, त्यसपछि डिकेटी, अनि त्यसपछि रबिता दिदीको चाहिँ सबैजना मिलेर चाहिँ हामीले प्रब्लमलाई चाहिँ कसरी समाधान गर्ने भन्ने हिसाबतिर चाहिँ हामीले गरेका थियौँ। त्यो गर्दाखेरि चाहिँ कस्तो भन्ने डिकेटीको पनि डिकेटीले पनि आफ्नो कुरा राख्नुभयो, डक्टर पुकारले पनि एउटा कुरा राख्नुभयो, तर त्यो टाइममा चाहिँ मेन गरेर अब डिकेटीको कुरा टोटल चेन्ज भइसकेको थियो नि त, त्यही भएर चाहिँ त्यो बिचमा चाहिँ डिस्कस भयो कि। त्यसमा पनि अब हामीले कुराहरू राख्दा राख्दै पनि अब डक्टर पुकारले पनि अब कार्यकारी निर्देशक जो हुनुहुन्छ उहाँले पनि अब हाम्रो कुरा सुन्न नचाहेको टाइपको जस्तो बिहेभ गर्नुभयो कि, जस्तो 5-5 मिनट्समा मलाई जानुपर्छ यस्तो यस्तो टाइपको कुरा गर्नुभयो। त्यसपछि के भयो भने त्यो जुन जुन इन्भाइरोमेन्ट थियो नि त, जसरी हामीले कोअर्डिनेट गरेर राम्ररी त्यो प्रब्लम सल्भतिर जाने हो नि त, त्यो पहिले सहमति भएको सकेको कुरालाई त्यसलाई कसरी कन्टिन्यू गर्ने त्यो कुरा एउटा समस्या भएको थियो भने अर्कोतिर आएर चाहिँ अब देखिदेखि फेरि अनसन नटोर्ने टाइपको कुरा भयो होइन। त्यसले गर्दा चाहिँ त्यसको माहौल टोटली बिग्रिसकेको थियो कि त्यो बिग्रिएको थियो। प्लस दिदीको अब कन्डिसन पनि अब भनौँ न, उसलाई पनि एकदम त्यो स्ट्रेस, 11 केसको स्ट्रेसदेखि लिएर स्ट्रेसहरू प्लस बिचमा के माइन्ड डाइरेक्ट चेन्ज भएन, त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो त्यो इन्भाइरोमेन्टै बिग्रियो कि मेन कुरा चाहिँ त्यो भयो। त्यसपछि हामी निस्क्यौँ होइन, त्यो कोठाबाट निस्केपछि चाहिँ अब सरले पनि अब आइदेखि शेर्पा सर हुनुहुन्छ जसको अध्यक्षतामा चाहिँ जुन ऊ सहमति भएको थियो, सबै कुरा भएको थियो, उहाँले पनि अब तपाईँहरूले चाहिँ यो मान्नुहुन्न भने मेरो अगाडि च्यातेर देखाइदिनुहोस् भनेर भन्नुभयो कि त्यो रुममा उहाँहरूसँग जुन कुरा हुँदाखेरि त्यो रुममा त्यसो भन्नुभयो। त्यसले गर्दा चाहिँ त्यो एग्रेसिभ मोमेन्टमा चाहिँ अब इमोसनमा आएर होस्, अब कुन कन्डिसनले भयो त्यो थाहा भएन, तर त्यो कन्डिसनमा आएर चाहिँ हुन्छ नि त्यो पेपर चाहिँ जुन हाम्रो सहमति भएको 10 बुँदे सहमति थियो नि त्यो चाहिँ पुरै च्यातियो कि। अब यो कन्डिसनले गर्दा चाहिँ हामीलाई मेन हामीदेखि लगायत अब हामी मेन अब सबैजनाको लागि भएको हो नि त यो सहमति। यो सहमतिमा आएर त हामीलाई चाहिँ मेन कुरा के डर छ भने चाहिँ अब यो हाम्रो 10 बुँदे सहमति त हामी एक दुई दिनमा लिएर आएको कुरा होइन नि त, हामी सबैजना आन्दोलन गरेर कति दुःख गरेर लिएर आएको कुरा हो। यो कुरामा चाहिँ अब त्यो कन्डिसनले अब त्यो दिदीले अब त्यो इमोसनमा आएर एग्रेसिभ भएर त्यो च्यातिदिनुपछि अब त्यो यदि भङ्ग भयो भने त हामी त सबैलाई अन्याय भयो नि त, किनभने हामी स्टार्टिङदेखि दुःख गरेर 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 बल्ल बल्ल पाएको सहमति च्यातेपछि त यो चाहिँ मेरो विचारमा चाहिँ जस म मात्र होइन, कार्यालयको कुनै पनि कर्मचारीले चाहिँ उसमा चाहिँ हामी सहमत छैनौँ होइन। त्यही भएर चाहिँ हाम्रो माग अथवा हाम्रो रिक्वेस्ट हाम्रो सिनियरहरूमा चाहिँ के छ भने चाहिँ सकेसम्म जुन यो सहमति भएको कुराहरू छ नि त्यसलाई चाहिँ सकेसम्म यसलाई चाहिँ वैधानिक रूपमा चाहिँ कन्टिन्यू गराइदिउँ होइन। जुन यो सहमति भएको छ सबै हाम्रो लागि नै हो। अब हामीले पहिला स्टार्टिङदेखि नै हाम्रो मागै त्यही हो कि जस हामीले जुन जागिर खाइ पाइआएको छ, हामीले स्टार्टिङदेखि जति दुःख गरेका छौँ त्यो अनुसारले चाहिँ हामीले पाऊँ होइन। किनभने स्टार्टिङदेखि काम गरेर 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 अनि 7 इयर्ससम्म आएर जुन हस्पिटलको जुन प्रगति उन्नति भएको छ त्यो टाइममा आएर हामीलाई यदि कुनै पनि कारणवश कुनै एकजनाको डिसिजनले गर्दा चाहिँ अरू निकालिन्छ भने त्यो त हामीलाई चाहिँ सरासर अन्याय भयो नि त। हामी त स्टार्टिङदेखि बच्चादेखि चलिआएको स्टाफ भयो नि त। त्यो हिसाबले चाहिँ मेरो रिक्वेस्ट अल this मेम्बरलाई चाहिँ के छ भने चाहिँ जुन यो 10 बुँदे सहमति भएको छ हाम्रो जुन साथीहरू मिलेर अब सबै हाम्रो टिम मिलेर गरेको छ त्यसलाई चाहिँ सकेसम्म त्यो कन्टिन्यू गराइदिउँ होइन। त्यो भयो भने चाहिँ एटलिस्ट त्यो भयो भने चाहिँ हामीले एज अ हुन्छ नि यत्रो दुःख गरेको चाहिँ एटलिस्ट केही त हुन्छ। किनभने यो पनि भएन भने त अब हामी त्यत्रो दुःख गरेको त हामीसँग मिनिङै भएन। एउटा कुरा त्यसदेखि बाहेक हाम्रो जुन 96देखि 200 अलमोस्ट 200को स्टाफहरू छ तिनीहरूमा चाहिँ अन्याय हुनसक्छ। त्यही भएर चाहिँ I request to त्यो चाहिँ कन्टिन्यू गरिदिउँ र जुन दिदीको केस छ दिदीलाई चाहिँ हामी चाहिँ अहिले जुन कन्डिसनमा छ त्यो त कन्डिसनबाट चाहिँ रिकभर हुन अलिक टाइम लाग्छ होइन। त्यो बेलासम्म चाहिँ हामी चाहिँ एडजस्ट गरेर उहाँलाई चाहिँ जस्ट मनाउँछौँ भने चाहिँ हाम्रो तर्फबाट चाहिँ मनाउँछौँ भन्ने चाहिँ मेरो भनाइ छ। त्यो नै इन्करेज गर्ने हिसाबले चाहिँ जाँदैछौँ।
उहाँ अनसनै तोड्नु भएन भनेर भन्नुभयो। म अनसनै तोड्दिनँ, त्यो मेरो मागमै सहमति छैन भनिसक्नु।
त्यो हाम्रो जिम्मामा हो, त्यो हामी गर्छौँ सर म्याम।
उहाँले खानुहुन्छ त?
त्यो हामी सबैले रिक्वेस्ट गरेर हामी पोजिटिभली, किनभने उहाँ अनसन तोड्ने भनेको उहाँको अनसन बस्ने उहाँको एउटा निर्णय भए पनि हामी सबैजनाको लागि बस्नु भएको हो नि त। हामी सबैजना ग्रुपमा टिममा गएपछि हामीले त्यस्तो हिसाबले कन्भिन्स गर्न सक्छौँ कि उहाँको अहिले जुन कन्डिसन छ त्यो कन्डिसनले पनि उहाँलाई कति गाह्रो भइरहेछ नि त। त्यो तपाईँहरूले आफै पनि फिल गर्न सक्नुहुन्छ कि अब 2-3 दिन नखाँदा त मान्छेलाई कति गाह्रो हुन्छ भने त्यत्रो टाइमसम्म हुन त
आइसियुमा छ, आइसियुमा छ, आइसियुमा भेन्टिलेटरमा हालिसकेको छ। अनि त्यस्तो कन्डिसनमा तपाईँले कसरी इन्करेजमेन्ट गर्नुहुन्छ? होसमै हुनुहुन्छ।
त्यो रिकभर हुन टाइम लाग्छ नि दिदी। फर्स्टमा बिरामी पहिला सेल्फी राम्रोसँग प्रमोट भएपछि त्यस हिसाबले हामीले इन्करेज गरेर उसलाई कसरी हुन्छ पोजिटिभ इन्भाइरोमेन्टतिर जाने हो कि मलाई जहाँसम्म चाहिँ त्यही हो। त्यही भएर चाहिँ यसमा नै कन्टिन्यू गर्छु। हस्, thank you.